यदि तपाईँ नेपालमै बसेर लोकसेवा गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो विशेष गरी तपाईको लागि खास हुनेवाला छ। यो भिडियोमा हामी कुरा गर्नेछौँ कि लोकसेवाको पहिलो परीक्षामै, पहिलो एटेम्पमै, पहिलो प्रयासमै सफल हुन सकिन्छ त? पक्कै पनि सम्भावना छ। तर धेरै विद्यार्थीहरूले भन्छन् प्राय पहिलो प्रयास त अनुभवका लागि हो, पहिलो पटकमा त नाम निस्किँदैन भन्छन्। तर धेरैजसो विद्यार्थीहरू पहिलो प्रयासमै नाम निकालेका पनि छन्। सो वास्तविकता यही नै हो। यदि तपाईसँग सही योजना छ, सही अध्ययन विधि छ, निरन्तर लागिरहने अनुशासन तपाईभित्र छ भनेपछि तपाईले पहिलो प्रयासमै नाम निकाल्न सक्नुहुन्छ। त्यो कसरी, कसरी सुरुवात गर्ने, के के गर्ने, के के पढ्ने आज हामी डिटेलमा बुझ्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गरेर पनि जोडिन नबिर्सिनुहोला। र मैले तपाईलाई आज कम्प्लिट रोड म्याप दिँदैछु जसले तपाईको तयारीलाई एकदमै सही दिशामा लैजानेछ। र सबभन्दा पहिला म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लोकसेवा भनेको ज्ञानको मात्र होइन, अनुशासनको परीक्षा हो। त्यसैले तपाईभित्र लोकसेवा गर्ने सोच छ भने अनुशासन त हुनैपर्छ। छैन भने मेरो अन्य भिडियोहरू पनि छ, कसरी डिसिप्लिन लागू गर्ने, कसरी डिसिप्लिनमा बस्ने भन्ने खालका भिडियोहरू पनि हेरेर सिक्न सक्नुहुन्छ। किनकि लोकसेवामा धेरै विद्यार्थीहरूको क्षमता भन्दा पनि अनुशासनले नै नाम निकालेको देखिन्छ। ट्यालेन्ट विद्यार्थीहरूभन्दा जो एभरेजहरू हुन्छ, जसले निरन्तर पढ्न सक्छ, त्यसले नाम निकालेको चाहिँ धेरै देखिन्छ। सो अब कसरी लोकसेवा सुरु गर्ने भनेर चाहिँ म भन्दैछु। मजाले नोटबुक लिएर बस्नुहोस्, नोट पनि गर्न सक्नुहुन्छ तपाईँले। नम्बर 1, स्पष्ट लक्ष्य बनाउनुहोस्। तपाईँ कुन पदका लागि तयारी गर्ने र कुन सेक्टरमा गर्ने। कतिपय विद्यार्थीहरूले के मिस्टेक गर्छन् भन्दाखेरि बैंकको इक्जाम पनि दिन्छन्, खरिदारको इक्जाम पनि दिन्छन्, नासुको पनि दिन्छन्, शाखा अधिकृतको पनि दिन्छन्। अब तपाईँको जता खुल्छ त्यतै दिन्छन्। सो यसले गर्दाखेरि तपाईँ एक वर्ष पहिलो प्रयास होइन, दसौँ प्रयासमा पनि नाम निकाल्न सक्नुहुँदैन। तपाईँको टार्गेट के हो, तपाईँको इन्ट्रेस्ट केमा छ, तपाईँ कुन सेक्टरमा जान चाहनुहुन्छ चुज गर्नुहोस्। लक्ष्य स्पष्ट, बैंकिङमा हो भने बैंकिङमै, खरिदार नासु हो भने खरिदार नासुमै, अन्य पुलिस आर्मीतिर हो भने पुलिस आर्मीतिरै र जता हुन्छ एउटा सेक्टर एउटा ठाउँ चाहिँ टार्गेट फिक्स गर्नुहोस्। र टार्गेटमा जहिले पनि के कुरा आउँछ भन्दाखेरि टाइमलाइन पनि आउँछ है। तपाईँले म यस्तो क्षेत्रमा यो अथवा बैंक ल भनौँ, म बैंकमा जागिर खान्छु भनेर प्लान बनाउनु भयो, कहिलेसम्म खाइसक्ने त? त्यो प्लान छैन भने तपाईँमा डिसिप्लिन आउँदैन क्या। किनकि तपाईँ सोच्नुहुन्छ जागिर खानु छ, मेरो लक्ष्य क्लियर छ, तर कहिले खाने भन्ने कुरा भएन भने तपाईँलाई अल्छी लाग्छ, ए भोलि पढ्छु, ए पर्सि पढ्छु भन्ने हुन्छ। जब क्लियर हुन्छ नि टार्गेट, म एक वर्षभित्र नाम निकाल्छु, म पहिलो प्रयासमै नाम निकाल्छु अबको 6 महिनामा भनेपछि तपाईँसँग बकवास गर्ने, मोबाइल हेर्ने, घुम्ने, भोलि पढ्छु भन्ने टाइम हुँदैन, तपाईँ एनिहाउ पढ्नुहुन्छ। सो गोल क्लियर, त्यो पनि टाइमलाइन सहित। दोस्रो छ दैनिक अध्ययन योजना। हरेक दिन पढ्ने योजना बनाउनुहोस्। हरेक दिन 5 देखि 6 घन्टा तपाईँले पढ्नै पर्छ। जस्तै बिहान तपाईँले सामान्य ज्ञानको कुराहरू हेर्न सक्नुहुन्छ, दिउँसो सम्बन्धित विषयमा प्र्याक्टिस गर्न सक्नुहुन्छ र साँझ दिनभरि पढेको कुराहरू रिभिजन गर्नुपर्ने हुन्छ। यो मेथडबाट तपाईँले हरेक दिन पढ्नुपर्छ। हरेक दिन बिहान उठ्ने बित्तिकै आज के के पढ्ने भनेर प्लान पनि बनाउनै पर्छ। र तेस्रो कन्सिस्टेन्सी। एक दिन 12 घन्टा पढ्ने, 3 दिन सुत्दिने, एक दिन रातभरि पढ्ने, भोलिपल्ट 10 बजे उठ्दिने, यस्तो तरिकाले पनि नाम आउँदैन। कन्सिस्टेन्सी, हरेक दिन बरु 5 घन्टा 6 घन्टा मात्रै पढ्नुहोस्, तर फोकसका साथ पढ्नुहोस्, टाइम टेबल मिलाएर पढ्नुहोस् र कन्टिन्यू हरेक दिन, शनिबार पनि तपाईँको लागि शनिबार आउनु भएन, जबसम्म नाम निस्किँदैन तबसम्म हरेक बार पढिराख्नुहोस्। यो तीनवटा कुरा त थिए, लक्ष्य बनाउने, डेली प्लानिङ भयो अनि निरन्तर पढ्ने कुराहरू। अब के पढ्ने भन्ने कुरा आउँछ। सबभन्दा पहिला सिलेबस, कोर्सलाई बुझ्नुहोस्, कोर्स सेलेक्सन गर्नुहोस्। धेरै विद्यार्थीहरूले सिलेबसै नबुझेर ऱ्यान्डमली पढ्न सुरु गर्छन्, यो पनि ठुलो मिस्टेक हो। तपाईँले पढ्दै गरेको सेक्टरमा, तपाईँले रोजेको सेक्टरमा के छ त? संविधान होला, इतिहास होला, भूगोल होला, समसामयिक घटना होला, अर्थशास्त्र, के छ त्यहाँ पढ्नुपर्ने मेन कुरा? सो तपाईँको सिलेबसमा के के कुराहरू छ त्यो कुराहरू पहिला नोट बनाउनुहोस्। के के पढ्नुपर्ने रहेछ टक्क टक्क टिप्नुहोस्, पोइन्ट पोइन्ट टिप्नुहोस्, यो पढ्नुपर्ने रहेछ भनेर रातो पेनले टिक लाउनुहोस्। तपाईँको दिमागलाई सङ्केत मिल्छ कि मैले यो पढ्नुपर्ने रहेछ भनेर। र यसरी सिलेबस हेरेर के के पढ्नुपर्ने टपिकहरू नोट बनाएर टिक लगाइसकेपछि अब दोस्रो छ लिमिटेड रिसोर्स मात्र प्रयोग गर्नुहोस्। कतिपयले सिलेबस पनि हेर्छन्, यो पढ्नुपर्ने रहेछ भनेर टिक पनि लाउनुहुन्छ, तर यति धेरै बुकहरू किन्नुहुन्छ कि त्यही बुक हेर्दै दिक्क लागिसक्छ क्या। सो रिसोर्स जति धेरै तपाईँ किन्नुहुन्छ, जति धेरै जोड्नुहुन्छ, तपाईँ त्यति धेरै कन्फ्युजनमा पर्नुहुन्छ। अब यो भ्रम छ कि धेरै विद्यार्थीहरूलाई, ए जति धेरै पेपरहरू पाए, जति धेरै बुकहरू पाए, धेरै डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू हेर्दा पास हुन सकिन्छ भन्ने छ, तर त्यो गलत हो। तपाईँले 10वटा बुक अलिअलि पढ्नुमा र 2वटा बुक एकदमै राम्रो तरिकाले पढ्नुमा, त्यो 2वटा बुक जसले एकदम राम्रो तरिकाले पढेको छ त्यसले नाम निकाल्छ। किनकि तपाईँले कतिवटा किताब पढ्नु भएको छ भन्ने कुराले कुनै म्याटर गर्दैन क्या लोकसेवामा, कसरी पढ्नु भएको छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। त्यसैले रिसोर्स लिमिटेड नै राख्नुहोस्, जति आवश्यक हो त्यति रिसोर्स, जति चाहिने कुरा हो त्यति मात्रै राख्नुहोस्, अनावश्यक कुराहरू नराख्नुहोस्। त्यसैलाई दोहोऱ्याइ तेह्र्याइ यसरी पढ्नुहोस् कि तपाईँको दिमागमा छ्याप छ्याप्ती छापियोस् क्या त्यो। र पढेको कुरा कसरी याद राख्ने भन्ने जस्ता भिडियोहरू त मैले यो च्यानलमा टन्नै बनाएको छु, हेर्न सक्नुहुन्छ। र तेस्रो सबैभन्दा पावरफुल मेथड हो, यो प्रयोग गर्न जान्नुभयो भने, यो कुरा बुझ्न सक्नुभयो भने तपाईँले पहिलो प्रयासमा सजिलै नाम निकाल्नुहुन्छ। त्यो हो प्रिभियस क्वेसन, पहिलाका क्वेसन पेपरहरू। आजभन्दा 5 देखि 10 वर्ष अगाडिसम्मका प्रश्नहरू उठाउनुहोस्। तपाईँले कुन सेक्टरमा इक्जाम दिँदै हुनुहुन्छ त्यो सेक्टरमा आजभन्दा 10 वर्ष अगाडिबाट अहिलेसम्म कस्ता कस्ता प्रश्न सोधेको छ सबै प्रश्न उठाउनुहोस् र त्यो सबै प्रश्नलाई एनालाइसिस गर्नुहोस्। तपाईँको एउटा कुरा के कमन हुन्छ भन्दाखेरि चाहे बिजनेस होला, चाहे लोकसेवा एक्जाम होला, चाहे ब्याचलर एक्जाम होला, चाहे 12को एक्जाम होला, हरेक एक्जाम, हरेक परीक्षा, हरेक बिजनेसमा के हुन्छ भन्दाखेरि 80% कुराहरू सिमिलर हुन्छन् क्या, जहिले पनि त्यही कुरा दोहोरिरहेको हुन्छ, 20% मात्रै नयाँ नयाँ थपिने हो। सो त्यसकारण 80% एउटै हुने भएकाले जब तपाईँ 5-10 वर्षका पुराना क्वेसन पेपर हेर्नुहुन्छ तपाईँलाई पुरा अन्तर्जाम हुन्छ कि ए यस्तो सोध्ने रहेछ, यसको एन्सर यसरी लेखिने रहेछ। ट्याक्कै प्रश्नको ढाँचा, महत्त्वपूर्ण टपिक, समय व्यवस्थापन गर्न सिकिहाल्नुहोस्। तपाईँले यति कुरा चाहिँ हेर्नै पर्छ, प्रश्नको ढाँचा कस्तो छ, महत्त्वपूर्ण टपिक के के हुन् र समयलाई कसरी व्यवस्थापन गर्ने, कसरी लिमिटेड टाइमभित्र लेखिसक्ने भन्ने कुरा चाहिँ हेर्नुपर्छ। र चौथो छ रिभिजन। अब तपाईँले माथिका स्टेपहरू फलो गर्दै पुराना प्रश्नहरू पनि खोज्नुभयो, पढ्नुभयो भने त्यो पढेको कुरालाई बार बार रिभिजन गर्नुहोस्। यसरी रिभिजन गर्नुहोस् कि मैले अघि नै भने तपाईँको दिमागमा छापियोस्। तपाईँले आफ्नो 100%मा 70% समय त रिभिजनमै खर्च गर्नुहोस्, किनकि तपाईँ जति दोहोऱ्याउनुहुन्छ त्यति दिमागमा बस्छ, जति दिमागमा बस्छ त्यति छिटो आउँछ, त्यति छिटो लेख्न सक्नुहुन्छ। रिटन स्किल र टाइम म्यानेजमेन्टलाई एकदमै सुधार्नुहोस्, एकदम प्र्याक्टिस गर्नुहोस्, किनकि टाइमभित्र लेखिसक्नै पर्छ तपाईँले। त्यसको लागि तपाईँको स्पिड हुनैपर्छ। कसरी स्पिड लेख्ने भनेर पनि मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले। र तपाईँले यो लेख्दै गर्दाखेरि चाहिँ एन्सर राइटिङ प्र्याक्टिस गर्नुहोला। जब पुराना प्रश्नहरू हेर्नुहुन्छ, तपाईँले उठाउनुहुन्छ, ती प्रश्नहरू पहिला पढ्नुहोला, याद गर्नुहोला, सम्झिने बुझ्ने प्रयास गर्नुहोला, त्यसलाई रिभिजन गर्नुहोला। त्यही कुरालाई चाहिँ जति टाइम हुन्छ त्यो तोकेको टाइमभित्र चाहिँ लेख्ने प्रयास गर्नुहोला। र जहिले पनि एन्सर लेख्दाखेरि तीनवटा कुरा ख्याल गर्नुहोला। फर्स्टमा इन्ट्रोडक्सन, बिचमा मेन पोइन्ट्स, एकदमै त्यो प्रश्नले के सोध्न चाहेको छ, के मागिरहेको छ त्यसको मेन कुरा दिनुहोला, लास्टमा कन्क्लुजन पनि दिनुहोला। छोटो, स्पष्ट र व्यवस्थित उत्तर लेख्न सक्नुभयो भने तपाईँले ढुक्कै लोकसेवामा नाम निकाल्नुहुन्छ। र यति भइसकेपछि अर्को स्टेप छ मक टेस्ट। मक टेस्ट चाहिँ तपाईँले दिनैपर्छ, हप्तामा कम्तीमा एकपटक वा दुई पटक चाहिँ मक टेस्ट दिनुहोला। यो मक टेस्टले के हुन्छ भन्दा तपाईँको स्पिड बढाउँछ, अर्को कुरा कन्फिडेन्स आउँछ, अर्को कुरा तपाईँले आफैले आफ्नो कमजोरी पत्ता लगाउनुहुन्छ क्या। जब आफ्नो कमजोरी पत्ता लाग्छ तब त्यसलाई सुधार्न पनि सजिलो हुन्छ। अर्को छ टाइम म्यानेजमेन्ट। यो भनेको चाहिँ तपाईँ लेख्ने टाइम त माथि मैले कुरा गरिसकेँ, यो पढ्ने टाइम हो। पढ्ने टाइमलाई म्यानेज कसरी गर्ने भन्दाखेरि पोमोडोरो टेक्निक 25-5 भन्छ, तर तपाईँले 50-10 को टाइम अपनाउन सक्नुहुन्छ। 50 मिनट पढ्ने, 10 मिनट रेस्ट गर्ने, किनकि तपाईँले कन्टिन्यू पढ्नुभयो भने तपाईँको ब्रेन थाक्छ, लङ टर्ममा तपाईँ पढ्न सक्नु हुँदैन। दिनमा लामो समय पढ्नको लागि 50 मिनट पढ्नुहोस्, 10 मिनट हल्का एक्सर्साइज, आराम गर्ने, रेस्ट गर्ने गर्नुहोला। यसरी पढ्नुभयो भने लामो समय एउटै फोकसका साथ पढ्न सक्नुहुन्छ। अनि अर्को मेरो तर्फबाट एउटा भन्नै पर्ने जरुरी कुरा के छ भन्दाखेरि सोसल मिडियाबाट टाढै बस्नुहोला। सोसल मिडियाले तपाईँलाई कन्ट्रोल गर्नु भएन। काम लाग्ने कुरा मात्रै, तपाईँको पढाइ सम्बन्धी कुरा मात्रै हेर्नुहोस् सोसल मिडियामा, त्यो बाहेक दायाँ बायाँको लागि सोसल मिडिया बन्द। जबसम्म नाम निस्किन्न तबसम्म सोसल मिडिया बन्द। आजको भिडियोमा यति नै। मैले तपाईँलाई लोकसेवाको पहिलो प्रयासमा कसरी नाम निकाल्न सकिन्छ भन्ने बारे डिटेल जानकारी दिएको छु र तपाईँ पहिलो दोस्रोचोटि प्रयास गरिरहनु भएको छ, तेस्रोचोटि दिँदै हुनुहुन्छ भने पनि यो भिडियो एकदमै काम त लागि नै हाल्छ तपाईँलाई। सो सब्सक्राइब गरेर पनि जोडिनु होला। हस् त, धन्यवाद।